रक्षा गर बाह्रमष्ट कुलदेवता। श्रद्धालु भक्तजन, जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु म हरि बोहरा। आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण छ। श्रद्धालु भक्तजन, कुल देवतासँग सम्बन्धित छ। 2081 साल यानि कि मङ्सिर महिनाको 30 गते धान्य पूर्णिमा रहेको छ। मङ्सिर महिनाको 30 गते धान्य पूर्णिमाको दिन कतिपय भक्तजन भन्नुहुन्छ बलि पूजा गर्ने कि या कोरी पूजा गर्ने। वास्तवमा बलि पूजा गर्नुहुन्छ कि हुँदैन? कुल देवतालाई बलि पूजा गर्दा अति राम्रो कि या कोरी पूजा गर्दा राम्रो? यसका बारेमा प्रश्न पार्नेछु। भिडियो सुरुदेखि अन्तिमसम्म कृपया स्किप नगरिकन हेरिबक्सला। त्योभन्दा पहिला महत्त्वपूर्ण कुराको जानकारी जुन कुरा रहेको छ, 2081 मङ्सिर महिनाको 26 गतेदेखि मङ्सिर महिनाको 30 गतेसम्म जय होस् टेलिभिजनको कार्यालयमा बृहत कार्यक्रम, कलश यात्रा, विभिन्न रोगको औषधिको उपचार, भक्तिमय सङ्गीतका साथमा कथा प्रवचन कुलका बारेमा हुनेछन्। 108 दियो प्रज्वलनका निमित्त तुरुन्त आएर कलश यात्रामा सरिक भएर आफ्ना कुल पितृको लागि पूजापाठ गर्नुहोला। आजै कलश यात्राको लागि बगेको नम्बरमा टेलिफोन गरेर नाम पनि टिपाउन नभुल्नुहोला। श्रद्धालु भक्तजन, लागौँ विषयवस्तुमा। अब कुलका बलिका प्रथा र तपाईँका कोरी पूजाका प्रथाका बारेमा कुरा गरौँ। धान्य पूर्णे एउटा पावन अवसर हो। धेरै ठाउँमा कुल देवताको बलि पूजा र धेरै ठाउँमा चाहिँ कुल देवताको पूजापाठ, गोठाका धूपदेखि लिएर विविध कुराको पूजापाठ गरिन्छ र यो पूर्णिमालाई यानि कि कुल देवताको अति प्रिय महिना र अति प्रिय चाहिँ के मानिन्छ, पूर्णिमा पनि मानिन्छ। जुन पूर्णिमा मङ्सिर महिनाको शुक्ल पक्षको पूर्णिमालाई धान्य पूर्णिमा भनिन्छ। श्रद्धालु भक्तजन, यो दिन अब कुल देवतालाई के कुराको बलि दिँदा उपयुक्त हुन्छ भन्दाखेरि तपाईँको घर परिवारमा बुबा, हजुबा, जिजुबा परपूर्वकालदेखि नै बोकाको बलि दिने नियम छ। बिचमा आएर यसलाई रोक्न पर्यो। अब यसका लागि चाहिँ के गर्ने भन्ने धेरै भक्तजनको जनगुनासो पनि रहेको छ। पहिला परपूर्वकालमा हामीले चाहिँ दियौँ, बलि दियौँ, त्यहाँबाट गर्दा त्यही सिस्टम बस्यो। अलि पछि आएर हामी सबैले बुझ्यौँ बलि प्रथा दिन नहुने रहेछ, कसैको काटमार हत्या गर्ने काम गर्न हुने रहेछ भन्ने कुरा हामीले धेरैले बुझ्यौँ। अब बलि दिएको प्रथालाई रोक्ने हो या नरोक्ने हो, यसका विषयमा कुराकानी गरौँ। श्रद्धालु भक्तजन, जसले जे कुरा खाइरहेको हुन्छ त्यो कुरा चट्टै छुटाउनका लागि गाह्रो हुन्छ र कुल भनेका एउटा वंशका मालिक हुन्। परपूर्वकालदेखि तपाईँको वंशमा कुल पूजा गरेको छ र बलि पूजा गर्नुभएको छ भने त्यसलाई चटक्कै बलि पूजा नछोड्नुहोस्। कुललाई सोध्नुहोस्, कुल देवताले के भन्नुहुन्छ, दाजुभाइलाई सोध्नुहोस्, दाजुभाइले के भन्नुहुन्छ, हामी बलि नै दिन्छौँ दाजुभाइले भन्दाखेरि त्यसमा एकदम ओके छ, त्यसलाई रद्द नगर्नुहोस्। कुल देवताले म विशेष चाहिँ बलि लिन खुसी छु, म अरूबाट चाहिँ खुसी हुन्न कुलले भन्नुहुन्छ भने बलि नै दिनुहोस्। र यो कुरा तपाईँको। अब तपाईँ बलि नदिने पक्षमा हुनुहुन्छ, पहिला तपाईँको मनलाई सोध्नुहोस्। दाजुभाइलाई सोध्नु आफ्नो ठाउँमा रह्यो, कुलको पाटालाई पनि सोध्नु आफ्नो ठाउँमा रह्यो, तपाईँलाई सोध्नुहोस् तपाईँको मनले के भन्छ, म कुल पूजाको लागि बलि दिन्न, कसैको पनि म हत्या गर्न चाहन्न, यति तपाईँको मनले भन्छ भने पहिला तपाईँ माछा मासुलाई वञ्चित गर्न सङ्कल्प गर्नुहोस् कि म आजैबाट माछा मासु खान्न, म माछा मासुलाई वञ्चित गर्छु, बरु लसुन प्याज खानुहोस् त्यो आफ्नो ठाउँमा रह्यो, म माछा मासुलाई आजबाट वञ्चित गर्छु, म जिन्दगीभर माछा मासु खान्न भन्ने तपाईँको हेतु रह्यो र तपाईँको मनले त्यही भनौँ, माछा मासुलाई तपाईँले वञ्चित गर्नुभयो भने अब तपाईँले कुल देवतालाई बलि दिनु पर्दैन। सुन्नुहोस् है, तपाईँ यदि माछा मासु खानुहुन्छ, कुललाई मात्रै बलि दिन्न भन्नुहुन्छ भने त्यो मिल्दैन, त्यो हजुरलाई पाप लाग्छ। तपाईँको हृदयदेखि मासु नखा, मासु खानु गलत हो, माछा मासु म वञ्चित गर्छु, यसले गर्दाखेरि सारा कार्यमा विफल हुँदो रहेछ भन्ने तपाईँको मनमा छ, सङ्कल्प गर्नुभयो माछा मासु खान्न भन्नुहुन्छ भने तपाईँ कुलको लागि बोको काट्नु पर्दैन। अब दाजुभाइले काट्नुभयो, नकाट्नु पनि नभन्नुहोस्, कुललाई एकपल्ट सोध्नुहोस् अनि कुललाई भन्नुहोस्, कुल देवता हजुर त वंशको राजा हुनुहुन्छ, मैले हजुरलाई नमन गरेँ, मेरो हृदयदेखि मासु नखा, माछा मासु खाँदै नखा, तर सङ्कल्प गरेँ अनि कुल देवताको लागि पनि बलि नदिए भनेर मेरो मनले भनौँ। अब म यति भएँ कि नरिवलको बलि दिन तयारी भएँ अथवा कुपिण्डको बलि दिन तयारी भएँ, म मासु पनि नखाने, माछा पनि नखाने, हजुरलाई बलि पनि नदिने, केवल नरिवल र कुपिण्ड मात्रै दिन्छु। यदि भन्नुहोस्, तपाईँका कुलदेवताले तपाईँलाई राम्रो जवाफ दिनुहुन्छ, तपाईँलाई मार्ने काम कुलले गर्नुहुन्न, तपाईँको भन्नु पर्यो।
र तपाईँले भोलि फेरि माछा मासु नखाएर पर्सि तपाईँले चाहिँ माछा मासु खानुभयो, केही समयको लागि मात्रै तपाईँले सङ्कल्प गरेर छोडिदिनु भयो भने तपाईँको सन्तानमा ठुलो हानि हुनसक्छ। बलिको र कोरीको पूजा मिलेन भने वंश पत्ता साफ हुन्छ। अब सङ्कल्प गर्नुभयो, एकपल्ट कुललाई चाहिँ सोध्नुभयो, कुलले हुन्छ खाऊ भनिदिनु भयो, तपाईँले नरिवल र कुबिनो पूजा गर्नुभयो, अर्को वर्षबाट मासु खाउँ खाउँ लाग्यो भने फेरि माछा मासु खानुभयो भने तपाईँलाई जस्तो धोका कहिले कसैलाई हुँदैन, तपाईँलाई जस्तो हानि कसैलाई हुँदैन। तपाईँदेखि कुलदेवता जहिले पनि दुखी हुन्छन्, तपाईँदेखि कुलदेवता कहिले खुसी हुँदैनन्, तपाईँले कुलदेवताको चित्त बुझाउन पनि सक्नुहुन्न। त्यसले गर्दा श्रद्धालु भक्तजन पहिला आफू मनभित्र सोध्ने, आफ्नो मनले जे भन्छ त्यही निर्णय गर्ने। कसैको हो हल्लाको पछाडि लाएर दुई चार दिन मासु छोड्ने, ओल्लो घरको पल्लो घरको मान्छेले बोका नकाट भन्दैमा, ओल्लो घरको पल्लो घरको मान्छेले तपाईँको दुई चार दिनको लागि देखाउटी पूजा गर्दैमा यो पूजाको अघि पछि हल्लामा नलाग्नुहोस्। तपाईँको परपूर्वकालदेखि गरेको रीतिरिवाज, धर्म, संस्कार, संस्कृतिलाई नछोड्नुहोस्। यदि तपाईँले चाहिँ कोरी पूजा गर्न चाहनुहुन्छ भने पहिला आफू सङ्कल्प गरेर, आफू एक भएर मनलाई कन्ट्रोल गरेर मनलाई सोधेर मात्रै गर्नुहोला। अब कोरी पूजा गर्दा नरिवल अनि फुल, अक्षता, धुप, कुप्रिन्डो, गाईको दुध, खिर बाबर कुललाई चढाइन्छ। यो तपाईँको चाहिँ जसले यो पूजा गर्दाखेरि सयपत्री फुलको माला कुललाई दियो, कलश कुललाई आफूले सकेको श्रद्धा अनुसार कुल देवतालाई हृदयदेखि पूजा गर्ने। श्रद्धालु भक्तजन, तपाईँले नरिवल र कुपिन्डोबाट पूजा गर्न पाउनुहुन्छ, यति बुझ्नु पर्यो कि तपाईँले पहिला माछा मासुबाट तपाईँ वञ्चित रहनु पर्यो, तपाईँको मनले नै भन्नु पर्यो। हो, यो कुरालाई तपाईँ कन्ट्रोल रहनुभयो भने तपाईँले बलि पूजा नदिँदा पनि केही फरक पर्दैन। कुलले तपाईँलाई कहिले पनि नराम्रो भन्नुहुन्न, आशीर्वाद, ज्ञान, बुद्धि, सत्मार्ग, सत्कर्म, सत् बाटोतिर लानुहुन्छ। तर बिचमा गर्ने छोड्ने गर्ने छोड्ने यी हल्लाको पछाडि लाग्नुभयो भने समस्या उत्पन्न हुन सक्छ। त्यसले गर्दाखेरि यो भिडियोबाट के बुझ्नु पर्यो भन्दाखेरि परपूर्वकालदेखि बलि प्रथा गरेको छ भने बलि नै प्रथा गर्नुहोस्। आफूलाई यति खान मन लागेन भने पहिला आफू सत्मार्गमा रहनुहोस्, कुललाई सोध्नुहोस्, अनि मात्रै तपाईँको मनलाई निर्णय गर्नुहोस्। कुल फुटाउने काम तुरुन्तै गर्न हुँदैन, बलिलाई तुरुन्तै तोड्न पनि हुँदैन, बलि दिएर आएको कुरामा झ्याप्पै बलिलाई रोक्नु पनि हुँदैन। कुल देवतालाई सोधेर दाजुभाइको सरसल्लाह र आफ्नो हृदयदेखि नै सोधेर चाहिँ काम गर्नुभयो भने अनगिन्ती फल प्राप्त हुन्छ। र यो 2081 धान्य पूर्णिमा जुन रहेको छ मङ्सिर महिनाको 30 गते, उक्त पूर्णिमा आफ्नो परपूर्वकालदेखि बलि दिने काम गर्नुभएको छ भने बलिकै काम गर्नुहोला। हजुरलाई मासु खान मन लाग्छ, ठिक छ, बलिकै पूजा गर्नुहोस्। हजुरको परपूर्वकालदेखि नै ए नियम छ त्यही पूजा गर्नुहोस्, अरूको हो हल्लाको पछाडि नलाग्नुहोस्। र यदि तपाईँले कोरी पूजा सधैँभरि गर्नुभएको छ भने बलि दिनु पर्दैन, उत्तम राम्रो हो। परपूर्वकालमा जे गरेको छ त्यही नै गर्नुहोला र बेला बेलामा चेन्ज नगर्नु। यदि चेन्ज गरिसकेपछि आजीवनसम्म फेरि त्यो बाटो छ र अर्को बाटोमा नजानु होला, दुःख र बाधा अवरोध हुन सक्छ। जसले गर्दा घरमा सफा सुन्दर पवित्र र पूर्णिमा आउनुभन्दा 5 दिन अगाडिदेखि बर पिपल आँपका पातहरू घरमा चाहिँ कलशमा राख्ने, दियो बाल्ने, सयपत्री फुलका मालाहरू सजाउने, घर सफा सुन्दर पवित्र पुसपास पार्ने, बिहान बेलुका कुलको नाममा धुप बालिदिने, बिहान बेलुका कुलको नाममा चाहिँ बत्ती बालिदिने, आफूले जहाँ बस्नुभएको छ त्यहीँ सानो दियोमा 5-10 मिनट भए पनि बलोस्। सन्ध्याकालमा शङ्ख घण्टा बजाउने, कुलको नाममा ओम नमो कुलदेवता भन्ने, कुल देवताप्रति समर्पित गर्ने, सारा कार्यमा जान अन्दाजमा भएका गल्ती सबै दूर हुन् भन्ने, गाईको घिउ छ भने गाईको घिउमा धुप हालिदिने, गाईको घिउ छ भने गाईको घिउमा बत्ती बालिदिने, कुल देवताको नाम लिने, कुल देवताको चाहिँ भजन कीर्तन हाम्रो जय होस् टेलिभिजनमा अपलोड भएका छन्। डिस्क्रिप्सनमा पनि हामीले राखिदिएका छौँ। डिस्क्रिप्सनमा त्यो लिङ्कलाई क्लिक गर्ने अनि त्यहाँबाट गएर चाहिँ कुलका आरतीहरू, कुलका भजनहरू हजुरले सुन्नुहोला। र कुलको विधि विधान त के हो, हामीले डिस्क्रिप्सनमा चाहिँ कुलको विधि विधान त थाहा नभएको कुलको पनि लिङ्क राखेका छौँ। त्यो लिङ्कलाई क्लिक गरेर तपाईँ सिधै जय होस् टिभी युट्युबभित्र गएर पनि आफ्नो कुलको पूजापाठ गर्नुहोला। 2081 मङ्सिरको 30 गतेको धान्य पूर्णिमामा सबैको कुलले रक्षा गरून्, सबैको घर परिवारमा, सबैको बस्तीमा, सबैको दाजुभाइमा, सबैका कुलका मन्दिरमा, चोटा पोटामा एकदम दियो जस्तो जय होस् टेलिभिजनमा दियो बलेको छ, जस्तो जय होस् टेलिभिजनमा सयपत्री फुलका माला सजाएर कुलको आह्वान गरिएको छ, हजुरले पनि जय होस् टेलिभिजन हेरेर यो संस्कार अनि यो रीति, यो रिवाज, यो धर्म, यो कर्मलाई जान्नुहोला, बुझ्नुहोला। र कुल पूजा गर्दाखेरि शान्त हो हल्ला झै झगडा नगरिकन छोरीहरू, बुहारीहरू, चेलीबेटीहरू सबै जम्मा भएर ज्वाइँ भान्जा भान्जी गुरुप्रेत जम्मा भएर भव्य र सभ्य रूपमा कुल पूजा मनाउनुहोला। कुलदोष नलागोस्, आशीर्वाद बर्सियोस्।
देश विदेशको यात्रा सफल, जागिरमा मान र सम्मान, इज्जत र सम्मान बढ्दै जाओस्। विशेष कुलदेवताले यो आशीर्वाद दिउन् भन्दै यस कार्यक्रमबाट क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई धन्यवाद। म हरि बोहरा पनि बिदा हुन्छु। रक्षा गर बाह्रमष्ट कुलदेवता।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।